हेलो नमस्ते सबैजनालाई। सधैँ जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो पुरा हेरिदिनुहोस् है त। अब हामीले नेपालबाट चाहिँ अब यति अब विदेश आउने प्रोसेसमा छौँ भने चाहिँ हामी चाहिँ त्यहाँ प्रायः एउटा शब्द सुनिरहेको हुन्छ, अलिकति भिजा प्रोसेसमा गाह्रो भइरहेको छ, अथवा वर्क पर्मिटमा होस् अथवा स्टुडेन्ट भिसामा होस् अथवा भिजिट भिसामा होस् अथवा हरेक भिजामा हामी नेपालबाट एप्लाई गर्ने बेलामा चाहिँ हामीले एउटै कुरा सुनिरहेको हुन्छ कि अब अहिले डकुमेन्ट अलिकति टाइट गरिरहेको छ, अलिकति यस्तै फरक भइरहेको छ, पहिलाभन्दा अलिक सजिलो छैन अथवा धेरै कुराहरू त्यहाँ सुनिरहेको हुन्छ कि होइन। त्यो नर्मल तरिकाले पहिला भइरहेको थियो भने त्यो कुरा पछि अब जुन एप्लाई गर्ने बेलामा चाहिँ अब यस्तो समस्या छ, अब यो कुरामा टाइट छ, यो कुरा अलिक बढी बनाउनुहोस् अथवा यो कुरा बढी देखाउनुहोस् भन्ने यथावत कुराहरू चाहिँ त्यहाँ भिजामा देखिन्छ होइन। त्यो देखाउँछन् भिजा लगाउनुभन्दा पहिला धेरै कुराहरू चाहिँ हामीले सुनिन्छ नि त होइन। अनि त्यसपछि जब भिजा लाग्छ अनि फेरि भिजा लगाएर जब हामी विदेशमा आइन्छ होइन, अनि विदेशमा आइसके पछाडि चाहिँ अब हामीले चाहिँ फेरि एउटै कुरा सुनिन्छ क्या, फेरि यहाँ आइसके पछाडि फेरि यो रुल्स चेन्ज हुँदैछ अथवा यो कुरा हुँदैछ अथवा यो कुरा भइरहेको छ अरे, यसरी गाह्रो हुँदैछ अरे, यस्तो बनाउँदैछ अरे भन्ने कुराहरू चाहिँ हामीले फेरि यो विदेशमा आइसकेपछि सुनिन्छ क्या। अब यो मुख्य यो सबैको एउटै कारण हुन्छ क्या। अब यहाँ दुइटैको केस एउटै छ क्या। अथवा नेपालमा लगाउनुभन्दा पहिला अथवा भिजा लगाएर विदेशमा आइसके पछाडि हुने केसहरूको सबैको प्रब्लमको एउटै कारण छ, एउटै केस छ कि त्यो हामी त्यो नियमहरूभन्दा बाहिर जानु। जति पनि अब हामी अब नेपालीहरू अथवा अब जो पनि अब आउँछ होइन, अब हामी आइसके पछाडि चाहिँ जुनसुकै भिजामा आइसके पछाडि चाहिँ हामी त्यो नियम अथवा भिजाभन्दा हामी बाहिर गएर हामी त्यो कुराहरू एक्टिभिटी गराउँछौँ, एक्टिभिटी देखाउँछौँ। अनि त्यो कारणले गर्दाखेरि योहरू आउने, यो सामान्य तरिकाले यो नियमहरू आइरहन्छ। जस्तो कि एक्जाम्पल म भन्छु कि अब यहाँ अब अहिले जस्तो कि अब यो के कारणले भइरहेको हुन्छ भन्दा, जस्तो कि तपाईँ अब वर्क पर्मिटमा आउनुहुन्छ होइन, वर्क पर्मिटमा आएर अनि जब भिजा लाउने बेला वर्क पर्मिटमा भिजा लाउनुहुन्छ, अनि आइसके पछाडि अनि त्यो काम वर्क पर्मिट जुन कम्पनीमा आउनुहुन्छ त्यो कम्पनी छोड्ने अथवा त्यो त्यहाँबाट अथवा तपाईँ त्यो रुल्सभन्दा बाहिर गएर काम गर्ने अथवा कामै नगर्ने अथवा अन्य एक्टिभिटी देखाउने, अन्य भिजातिर लाग्ने, अन्य देशतिर लाग्ने अथवा अन्य कुराहरू गर्नुहुन्छ क्या। एक्जाम्पल होइन, जस्तो कि अनि स्टुडेन्ट भिजा आउने, अनि स्टुडेन्ट भिजा लगाएर स्टुडेन्टमा आउने, अनि फोकस चाहिँ स्टडीलाई नगर्ने कि फोकस चाहिँ कामलाई गरिदिने। अनि जब कि स्टडी भिजामा आए पछाडि चाहिँ स्टडी भिजालाई नै फोकस गर्नु पऱ्यो नि त होइन। फर्स्ट त प्रायोरिटी त स्टडीलाई दिनु पऱ्यो, आफू पढ्ने हो भनेर आइसकेपछि पढाइलाई फर्स्ट फोकस गरेर त्यस पछाडि कम्प्लिट गरिसके पछाडि अनि वर्क अथवा आफ्नो सेक्टरलाई चाहिँ प्रोसेस गर्ने हो होइन। त्यसरी गर्दै जानुभयो भने चाहिँ अब त्यो तपाईँको लागि पनि फाइदा हुन्छ, अरूलाई आउनुलाई पनि फाइदा हुन्छ। अब फर्स्टमै जब स्टडी गर्न भिजा लगाउने अनि आइसके पछाडि स्टडी गर्न छोडिदिएर अनि वर्कतिर लागिदिने। अनि अब जस्तो कि यो अर्को केस भन्छ। अनि जब कि अर्को भिजिट हुन्छ, अब भिजिट भिसामा केही मन्थको लागि भिजिट भिसा भनेर आइदिनुहुन्छ, अनि भिजिट भिसामा आइसके पछाडि भिजा लाउने बेलामा पनि समस्या हुन्छ। आइसके पछाडि के हुन्छ भने भिजिट भिसामा चाहिँ अब भिजिट भिसा भनेको त घुमफिर अब भेटघाट अब त्यही त हो होइन, त्यहाँभन्दा बढी त हुँदैन। त्यसले पाउने भनेको त्यही सुविधा हो। अब त्यहाँभन्दा बाहिर गएर अनि जस्तो कि अन्य सेक्टरतिर गएर काम गरिदिने, जस्तो कि काम गरिदिने अथवा अन्य प्रोसेसतिर लाग्दिने अथवा त्यो नियमभन्दा बाहिर गइदिने, भिजा एक्सपायर भइसकेको छ मान्छे देश छोडिदिने नछोडिदिने, अनि कम्प्लेनहरू जान्छ, अनि मान्छेले खोज्छ, अनि त्यो धेरै कारणहरू अनि आउँछ। फेरि त्यही एउटा सामान्य कुरा हुन्छ। अनि यस्ता कुराहरू धेरै हुन्छन् कि जुन आफूले जुन भिजा अथवा जुन कार्यको लागि हामीले भिजा प्रोसेस गरिरहेको छ त्यसको लागि चाहिँ हामीले चाहिँ प्रायोरिटी नदिएर त्योभन्दा हामी बाहिर जाने, अन्य कुरालाई प्रायोरिटी दिने। त्यो भएको भएर चाहिँ यहाँ विदेशमा रुल्स चेन्ज भइरहने कारण त्यही हो। मुख्य कारण भनेको त्यही हो, भिजा जुन भिजामा आएको छ त्यो भिजालाई प्रायोरिटी नदिनु, त्यो कुरालाई चाहिँ प्रायोरिटी नदिनु। अनि त्यस पछाडि बाहिर आउट अफ भिजा, भिजाभन्दा बाहिरका प्रोसेसहरू गर्न खोज्ने, एक्टिभिटी त्यही गर्न खोज्ने, त्यही भएको भएर अनि रुल्सहरू चेन्ज हुने, रुल्स टाइट गर्ने, अनि नेपालबाट भिसा एप्लाई गर्दाखेरि पनि धेरै कुरामा टाइट गराउने अथवा भिजा विदेशमा आइसके पछाडि पनि रुल्सहरू चेन्ज भइरहने। जस्तो इक्जाम्पल म अहिले डेनमार्कमा छु, अहिले म भिडियो बनाइरहेको छु, यहाँ पनि रुल्स चेन्ज भइरहन लागेको छ क्या। जस्तो त्यो पनि नेपाली स्टुडेन्टको लागि गर्दा। अब के भन्ने छ भने यहाँको रुल्समा चाहिँ अब स्टुडेन्टहरू चाहिँ बढी फोकस पढाइमा, जुन स्टुडेन्ट भिजामा आइरहेको छ पढाइलाई फोकस नगरेर कामलाई फोकस गरे अथवा डिपेन्डेन्ट ल्याएर अब आफूले काम गरेर डिपेन्डेन्टकोबाट पैसा हाले, यथावत कुराहरूले गर्दाखेरि चाहिँ स्टुडेन्ट भिजामा स्टडी गर्न आउनेहरूको लागि चाहिँ अहिले नयाँ रुल्स ल्याउँदैछ।
त्यो पनि आफ्नै एक्टिभिटी गर्दाखेरि। जब कि स्टडी भिजामा आइएको छ भने पहिला स्टडीलाई नै फोकस गरौँ, त्यस पछाडि चाहिँ अन्य सेक्टरलाई फोकस गरौँ। कि अब त्यो भिजा लाउनुभन्दा पहिला पनि जानकारी लिगौँ, अब यो म त्यहाँ गएर फाइदा छ कि छैन, स्टडी भिजामा गएर फाइदा छ कि छैन, अथवा म यो गर्दा फाइदा छ कि छैन भन्ने कुरा त्यो पहिले बुझौँ। अथवा जब कि स्टडी भिजामा आएर काम गर्नुपर्छ, काम गर्ने हो भन्ने मानसिकता हुन्छ भने पहिला वर्क पर्मिटमै आउँ होइन, वर्क भिजामै आउँ, अनि त्यसरी सहज हुन्छ होइन। किन स्टडी भिजामा अनि दुनियाँ खर्च गर्नु पऱ्यो होइन, एक्जाम्पल त्यस्तै हुन्छ कि। त्यही भएर धेरै रुल्सहरू धेरै हुनु, जस्तो कि अब वर्क पर्मिटमा आउनेहरूले अर्को बिजनेस सेक्टर खोज्ने, अथवा बिजनेस भिजामा आउनेहरूले अरू सेक्टर खोजिदिने, अथवा भिजिट भिजामा आएको केही महिनामा आएको मान्छेले पनि काम गर्न खोज्ने, अनि अन्य सेक्टरतिर प्रोसेस गर्न खोज्ने, अनि त्यस्तो एक्टिभिटी देखाउँदाखेरि अनि रुल्सहरू फलो नगर्ने। अब मेन कुरा चाहिँ विदेशमा आइसकेपछि रुल्स फलो नगर्ने, रुल्स चाहिँ फलो नगर्ने, यहाँको नीति नियम, यहाँको सोसाइटी, यहाँको खानपान, हरेक कुराहरू। अब एक्टिभिटीहरू जस्तो कि अब हामी होटल रेस्टुरेन्टमा बस्छौँ, त्यहाँ बस्दाखेरि अब हामी मात्रै हुँदैनौँ, अरू नै पनि हुन्छन्। अनि त्यहाँ एक्टिभिटी चाहिँ हाम्रो चाहिँ फरक तरिकाले देखाउने, फरक एक्टिभिटी देखाउने, अनि डर त्रास जस्तो किसिमको वातावरण बनाउने, अनि त्यस्तो किसिमको एक्टिभिटी देखाइसके पछाडि तिनीहरूले चाहिँ हामीलाई निगरानीमा राख्छ। निगरानीमा राखिसके पछाडि चाहिँ रुल्सहरू फलो गर्ने, रुल्सहरूलाई फलो गर्न लगाउने, अथवा रुल्सहरू फलो नगर्नेलाई भिसा क्यान्सल गर्ने, अथवा अन्य भिजामा लगाउनेमा टाइट गर्ने, नयाँ आउनेलाई धेरै प्रोसेस गाह्रो बनाइदिने, अनि प्रोसेसको क्राइटेरिया बढाएर चाहिँ मापदण्डहरू बढाइदिने, अनि हरेक कुराहरू चाहिँ हामीहरूलाई नै गराइदिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जति पनि अथवा नेपालबाट भिजा लगाउनुहुन्छ आउनुहुन्छ, त्यो कुरा पहिला बुझ्नुहोस् क्या। पहिला वर्क पर्मिट आउने, स्टडी भिजामा आउने अथवा भिजिट भिजामा आउनुहोस्, जेसुकैमा आउनुहोस्, तर त्यो पहिला बुझेर त्यहाँ गइसकेपछि त्यो कुराहरू मेरो क्राइटेरिया के हो, त्यो क्राइटेरियामा मलाई चाहिँ सहज छ कि छैन, मलाई गाह्रो हुन्छ हुँदैन, सजिलो अथवा जेसुकै होस् होइन, म गर्न सक्दैन अथवा म त्यो हरेक कुराहरू बुझेर मात्रै तपाईँ भिजा प्रोसेस गर्नुहोस् कि। आइसके पछाडि त्यो एक्टिभिटी देखाउनु चाहिँ एकजनाले गरेको एक्टिभिटीले चाहिँ त्योभन्दा पछाडि आउने सयौँजनालाई चाहिँ असर पारिरहेको हुन्छ क्या। अब हामीलाई त बाध्यता छ, देश छोड्नै पर्छ होइन। अब अहिलेको स्थितिमा देश छोड्नै पर्ने कारणले गर्दाखेरि धेरै कुराहरू त हामीहरूले चाहिँ गर्न सक्दैनौँ। अब त्यहाँ रोक्न त हामी नेपालमा सकिँदैन, तर हामी आउने डेस्टिनेसन भनेको विदेशी हो। विदेश आइसके पछाडि चाहिँ अब हाम्रो त्यो एक्टिभिटिज पनि त हामीले त्यो कन्ट्रोल गर्नु पऱ्यो नि त होइन। सबै कुराहरू रुल्सहरू फलो गर्नु पऱ्यो, भिजाका क्राइटेरिया फलो गर्नु पऱ्यो, हामी कुन भिजामा आएको छु त्यो भिजालाई फर्स्ट प्रायोरिटी दिनु पऱ्यो होइन। सबै कुरालाई प्रायोरिटी दिनु पऱ्यो। त्यसको आफूले एउटाजनाले गरेको एक्टिभिटीहरूले चाहिँ पछाडि सयजनालाई असर पार्छ भने त्यो त्यस्तो किसिमको एक्टिभिटी नगरेकै राम्रो हुन्छ होइन। कसैले पनि कसैलाई पनि इफेक्ट पार्ने किसिमले सोसाइटीहरू चाहे नीति नियमहरू, खानपानका कुरा, हिँडाइका कुरा भयो, हरेक कुरा हामी विदेशमा आइसकेपछि पनि फलो गर्न सिकौँ, जानी जान सोधौँ होइन, खोजौँ, अथवा नेपालबाट भिसा लाउने बेला पनि सोधौँ खोजौँ। अहिलेको संसारको यो सबैको हात हातमा नेट इन्टरनेट सबैको हात हातमा पहुँच छ, सबैको हातमा सबैको मोबाइल छ, सबैको हातमा छ। कसैले कसैलाई चाहिँ धेरै कुराहरू उ गर्न पर्ने अवस्था पनि हुँदैन। फर्स्टमा आफै पनि केही कुराहरू सर्च गर्न खोज्न सकिन्छ। जब विदेशै जाने भनेर हामी प्लान बनाइसक्छौँ भने केही कुरा सोध्ने खोज्ने पनि सिकौँ होइन। त्यही भएर सबैभन्दा पहिला जति पनि आउने प्रोसेसमा हुनुहुन्छ आफ्नो क्राइटेरिया के हो, भिजा लगाउनुभन्दा पहिला सबै कुरा बुझ्नुहोस् होइन। बुझिसकेपछि यो अवस्थामा म सही छु अथवा म सक्छु भन्ने हुन्छ भने अनि विदेशमा आउनुहोस्। अनि विदेशमा आइसके पछाडि यहाँको नीति नियम, यहाँको लाने खाने हरेक कुराहरू, रहन सहन हरेक कुराहरू तपाईँले त्यो कुराहरू बुझ्नुहोस् यहाँको, अनि त्यही अनुसार तपाईँले चलाउनुहोस्। आफ्नो कसैलाई सोसाइटीलाई इफेक्ट नपार्नुहोस्, कसैलाई पर्सनल व्यक्तिलाई इफेक्ट नपार्नुहोस्, आफूलाई पनि इफेक्ट नपार्नुहोस्, अनि त्यही अनुसार चाहिँ अगाडि बढ्नुहोस् है त। सबैजनालाई सजेसन, अनि त्यो कुरालाई सबैले फलो गर्नुहोला। हवस् त, धन्यवाद।